नमस्ते, आज हामी सबैका लागि धेरै महत्त्वपूर्ण विषय वित्त यानि फाइनेन्स बारेमा कुरा गर्दैछौँ। वित्त भन्नाले पैसा कसरी कमाउने, खर्च गर्ने, बचत गर्ने र बढाउने भनेर सिक्नु हो। धेरैजसो हामीले खेती, मजदुरी वा सानो व्यापारबाट पैसा कमाउँछौँ, तर कहिलेकाहीँ त्यसलाई कसरी राम्रोसँग बचत गर्ने र खर्च गर्ने भन्ने थाहा हुँदैन। आजको भिडियोमा हामी तीन कुरा सिक्नेछौँ। वित्त फाइनेन्स भनेको के हो, ब्याङ्क खाताका प्रकारहरू के के हुन्, किन वित्त हाम्रो दैनिक जीवनमा महत्त्वपूर्ण छ। वित्त भनेको के हो? वित्त चारवटा कुरासँग जोडिएको हुन्छ: कमाउने, खर्च गर्ने, बचत गर्ने र पैसा बढाउने। जब हामीले कति खर्च गर्ने र कति बचत गर्ने भनेर योजना बनाउँछौँ, तब जीवनमा आउने समस्यालाई सजिलै सामना गर्न सक्छौँ। राम्रो आर्थिक बानीले भविष्यमा परिवारको भलो गर्छ, जस्तै बच्चाको पढाइ, खेती सुधार वा सानो व्यापार सुरु गर्न। ब्याङ्क खाता किन चाहिन्छ? पैसा घरमा राख्नु सधैँ सुरक्षित हुँदैन। ब्याङ्कले पैसा सुरक्षित राखिदिन्छ र ब्याज इन्ट्रेस्ट मार्फत पैसा बढ्न पनि मद्दत गर्छ। अब मुख्य ब्याङ्क खाताहरू। सेभिङ्स अकाउन्ट सबैभन्दा सामान्य खाता, जब जब चाहियो तब पैसा जम्मा गर्न वा झिक्न सकिन्छ। ब्याङ्कले ब्याज पनि दिन्छ। करेन्ट अकाउन्ट प्राय व्यापारी वा पसलेहरूले प्रयोग गर्ने खाता। दिनभरि धेरै कारोबार गर्न सकिन्छ, तर ब्याज प्राय हुँदैन। एफडी फिक्स्ड डिपोजिट, पैसा केही समयका लागि जस्तै 6 महिना, 1 वर्ष ब्याङ्कमा राखिन्छ। ब्याज बढी हुन्छ, बचतका लागि राम्रो। आरडी रेकरिङ डिपोजिट, हरेक महिना थोरै थोरै पैसा बचत गर्न चाहन्छौ भने उपयोगी। समय पुरा भएपछि ब्याजसहित फिर्ता पाइन्छ। वित्त किन महत्त्वपूर्ण छ? वित्त बुझ्नु सहरमा बस्ने मात्रको लागि होइन, सबैका लागि आवश्यक छ। यसले धेरै तरिकाले मद्दत गर्छ। आपतकालमा सहयोग, बिरामी परे, बाली बिग्रियो वा अन्य समस्या आयो भने बचतले साथ दिन्छ। आर्थिक अनुशासन बनाउँछ। हरेक महिना थोरै बचत गर्ने बानीले खर्च नियन्त्रण हुन्छ र राम्रो भविष्य बनाउन मद्दत गर्छ। परिवारका लक्ष्य पुरा गर्न सजिलो हुन्छ। बचतले बच्चाको पढाइ, घर मर्मत वा पूजाआजा जस्ता काम सजिलै पूर्ण गर्न सकिन्छ। अन्त्यमा, वित्त धेरै जटिल कुरा होइन। यो केवल हामीले पैसा कसरी प्रयोग गर्छौँ भन्ने कुरामा स्मार्ट निर्णय लिनु हो। जब हामी बचत गर्न सिक्छौँ, ब्याङ्कको सही खाता प्रयोग गर्छौँ र भविष्यको योजना बनाउँछौँ, हाम्रो परिवार र समुदाय दुवैले सुरक्षित भविष्य पाउँछन्। यो त केवल पहिलो भाग हो। आगामी भिडियोहरूमा हामी डिजिटल पेमेन्ट, बिमा र अन्य धेरै कुराहरू सिक्नेछौँ।